नमस्कार। ल, आज हामी कुरा गरौँ साइप्रसमा ब्याङ्किङको बारेमा। खास गरी त्यहाँ काम गर्न वा बस्न जाने नेपालीहरूले बैंक खाता खोल्दा के कस्तो प्रक्रिया हुन्छ भन्ने विषयमा। हामीसँग भएको जानकारीले यसको चरण र चाहिने कागजपत्रबारे राम्रै बताएको छ।
एकदम। आज यसैलाई अलि गहिरिएर हेरौँ, होइन त?
हो, मुख्य बुँदाहरू के के रहेछन् त्यो निकालौँ।
साइप्रस पुगेपछि बैंक खाता त चाहियो नै, तलब लिनु पर्यो, अरू दैनिक खर्च चलाउनु पर्यो।
हो नि, अनलाइन तिर्ने कुराहरू हुन्छन्, पैसा अलि सुरक्षित राख्नु पर्यो।
हो, त्यसैले यो सुविधा मात्र होइन, लगभग अनिवार्य जस्तै हो आजकल।
ठिक हो, तलब प्राय सिधै खातामै आउँछ होला है?
प्रायजसो कम्पनीहरूले सिधै खातामा जम्मा गरिदिन्छन्।
त्यसो भए यो खाता खोल्न जाँदा के के बोकेर जानु पर्यो त? कागजातहरू के के हुन्?
हेर्नुहोस्, मुख्यतया केही कुराहरू त अनिवार्य नै छन्। पहिलो त आफ्नो परिचयको लागि राहदानी, मतलब पासपोर्ट।
पासपोर्ट त भइहाल्यो।
अनि साइप्रसमा कानुनी रूपमा बस्दै हुनुहुन्छ भन्ने प्रमाण, जस्तै भिजा हुन सक्छ वा त्यो आवास अनुमति, रेजिडेन्स पर्मिट भन्छन् नि।
ए, भिजा वा पर्मिट, अनि काम गर्दैछु भनेर देखाउनु।
हो, त्यसको लागि रोजगार सम्झौता, जब कन्ट्र्याक्ट पनि चाहिन्छ।
जब कन्ट्र्याक्ट पनि है।
अनि अर्को महत्त्वपूर्ण कुरा ठेगानाको प्रमाण, एड्रेस प्रुफ। साइप्रसमा कहाँ बस्दै हुनुहुन्छ भनेर देखाउनु पर्यो।
त्यसको लागि के केले काम गर्छ? तलब पर्ची?
तलब पर्चीले हुन्छ, पानी बिजुलीको बिलले पनि हुन्छ, कहिलेकाहीँ तपाईँको रोजगारदाताले लेखिदिएको पत्रले पनि काम गर्छ।
अच्छा, एउटा त्यो कर पहिचान नम्बर 3 को कुरा पनि उठेको थियो, त्यो सधैँ चाहिन्छ र?
सधैँ नै अनिवार्य त नहोला, तर केही ब्याङ्कहरूले चाहिँ माग्न सक्छन् भनेर बुझिन्छ।
ए।
यो कर सम्बन्धी कुरा हो, ब्याङ्कले वित्तीय पारदर्शिताको लागि आवश्यक ठान्न सक्छ। त्यसैले छ भने त तयार राख्दा राम्रो।
सबै कागजात सक्कली र स्पष्ट हुनु पर्यो, होइन त?
हो नि, त्यो त एकदमै महत्त्वपूर्ण, सक्कली नै चाहिन्छ।
ल, कागजात तयार भयो। अब कुन बैंक जाने त? साइप्रसमा कुन चाहिँ बैंक नेपालीहरूले बढी प्रयोग गर्छन् होला?
त्यहाँ मुख्य ब्याङ्कहरूमा bank of Cyprus, Hellenic bank, Astro bank, Euro bank जस्ता छन्। तर जानकारी अनुसार बैंक अफ साइप्रस र हेलेनिक बैंक चाहिँ अलि बढी चल्तीमा देखिन्छ।
ए, हेलेनिक बैंक।
विशेष गरी नयाँ जाने नेपालीहरूमाझ।
किन होला? केही खास कारण छ कि?
खासमा यी दुई ब्याङ्कको शाखाहरू धेरै ठाउँमा छन्, नेटवर्क राम्रो छ अनि ग्राहक सेवा पनि तुलनात्मक रूपमा राम्रो मानिन्छ।
पहुँच सजिलो भयो, सेवा पनि राम्रो, ठिकै छ।
हो, त्यसैले होला।
ल, बैंक पनि छान्यो। अब खाता खोल्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ? सिधै बैंक गयो हुन्छ?
प्रक्रिया खासै गाह्रो छैन, तर एउटा सल्लाह चाहिँ के छ भने बैंक जानु अघि भेट्ने समय, मतलब अपोइन्टमेन्ट लिनु राम्रो।
ए, अपोइन्टमेन्ट लिएर जाँदा सजिलो?
नत्र सिधै जाँदा भिड हुन सक्छ, कुर्नुपर्ने हुन सक्छ। अपोइन्टमेन्टले समय बच्छ।
ठिक हो। अनि ब्याङ्कमा पुगेपछि?
आफूले लगेको सबै कागजात बुझाउने, ब्याङ्कले एउटा फारम दिन्छ, त्यो राम्ररी भर्ने। त्यसपछि उनीहरूले तपाईँको परिचय प्रमाणीकरण गर्छन्, आइडी भेरिफिकेसन। अनि सामान्यतया 7 देखि 10 दिन जतिमा खाता खुल्छ। एटिएम कार्ड पनि त्यही समयमा आउँछ।
ल, खाता त खुल्यो, तर खाता खुलेपछि पनि केही कुरामा ध्यान दिनुपर्छ होला नि, जस्तो शुल्कहरू।
हो, एकदम। खाता खोलेर मात्र भएन, केही कुरा बुझ्नुपर्छ। जस्तै न्यूनतम कति पैसा राख्नुपर्छ खातामा, त्यो।
मिनिमम ब्यालेन्सको नियम?
ए, त्यो पनि हुन्छ।
कतिपय ब्याङ्कमा हुन्छ, त्योभन्दा कम भयो भने शुल्क लाग्न सक्छ।
शुल्कको कुरा गर्दा अरू के के शुल्क लाग्छ होला?
एटिएम प्रयोग गर्दा लाग्ने शुल्क, एटिएम चार्जेस, अनि अझ महत्त्वपूर्ण नेपाल वा अन्त पैसा पठाउँदा लाग्ने अन्तर्राष्ट्रिय शुल्क, इन्टरनेसनल ट्रान्सफर फिस।
हो, त्यो त बुझ्नै पर्यो।
यो शुल्क बैंक अनुसार फरक हुन सक्छ, त्यसैले खाता खोल्नु अघि नै सोध्नु राम्रो।
अनि आजकल त मोबाइल ब्याङ्किङ पनि चाहियो। बिल्कुल। खाता खोल्ने बेलामै सोधेर मोबाइल ब्याङ्किङ कसरी चलाउने, कसरी एक्टिभेट गर्ने भनेर बुझ्नुपर्छ र गरिहाल्नुपर्छ।
हो नि, त्यसले कारोबार गर्न कति सजिलो हुन्छ।
एकदमै। खाता हेर्न, पैसा पठाउन सबै सजिलो।
भनेपछि समग्रमा हेर्दा साइप्रसमा बैंक खाता खोल्न खासै गाह्रो रहेनछ, तर तयारी चाहिँ राम्रै गर्नुपर्ने देखियो।
हो, मुख्य कुरा त्यही हो। प्रक्रिया आफैमा सोझो छ, तर सही कागजात जुटाउने, कुन ब्याङ्क ठिक छ बुझ्ने अनि शुल्कहरू जस्ता कुरामा पहिले नै जानकार हुने हो भने एकदम सहज हुन्छ।
तयारी नै मुख्य हो भनौँ न।
र अन्त्यमा एउटा कुरा के लाग्यो भने यो बैंक खाता खोल्नु भनेको पैसा राख्ने एउटा माध्यम मात्रै त होइन रहेछ।
होइन, बिल्कुल होइन। यो त आफूलाई त्यो नयाँ देशको, साइप्रसको आर्थिक प्रणालीसँग जोड्ने पहिलो कदम हो। एक किसिमले त्यहाँको आर्थिक जीवनमा प्रवेश गरे जस्तै हो। यसले भविष्यमा बचत गर्न, आर्थिक योजना बनाउन र समग्रमा एउटा आर्थिक सुरक्षाको जग बसाल्न पनि मद्दत गर्छ नि। यो पाटो बारेमा पनि सोच्नु राम्रो हुन्छ।